Presents real stories, real results.
नमस्ते, मेरो नाम पोस्टबहादुर खड्का, टोखा नगरपालिका वार्ड नम्बर 3, सूर्यकृष्ण हाइट हो। मैले यो घर 2070 सालमा निर्माण गरेको थिएँ। लगभग 12 वर्ष पुरा भएको छ। अनि यो अवधिमा यो घरमा मैले चाहेको अनुसारका जे जति कुराहरू थिए त्यो बिस्तारै पाइनँ। त्यसैले मैले यो घरलाई रिनोभेट गर्न खोजिरहेको थिएँ। यो अवस्थामा कुन निर्माण कम्पनी मार्फत गर्ने, कता जाने, के गर्ने भन्ने सन्दर्भमा मैले वेबसाइटमा सर्च गरेँ। धेरै रिनोभेटेड कम्पनी अन्तर्गत स्वस्थ घर प्रालीलाई सँग मेरो सम्पर्क भयो। त्यो अनुसार उहाँहरूसँग सहकार्य गर्दै हामीले सुरुमा उहाँहरू साइट हेर्न आउनुभयो र यसमा के के गर्ने, कसो गर्ने विविध विषयमा हाम्रो छलफल भयो। छलफल अनुसार स्वस्थ घर र म बिच एउटा खालको एग्रिमेन्ट बन्यो। यो एग्रिमेन्ट बनिसकेपछि हामीले काम सुरु गऱ्यौँ। हामीले यसमा गर्न खोजेका धेरै कुराहरू थिए, जस्तै अगाडिको फेस पनि खासै खोजेको थिएन पहिला, अगाडिको लुकिङलाई पनि राम्रो बनाउने, अनि अरू अरू बाथरुम, किचनलाई पनि आधुनिक टाइपको निर्माण गर्ने, अनि हाम्रो यो लिभिङ रुमलाई पनि दुईवटा, एउटा सानो थियो पहिला, अनि अलिक ठुलो बनाउन खोजेको, यी विविध धेरै कुराहरू आफ्ना थिए। यी कुराहरूलाई निर्माण गर्नको लागि हामीले काम सुरु गऱ्यौँ। लगभग 3 महिनामा यो काम सम्पन्न भएको छ। सम्पन्न हुँदै गर्दा अब स्वस्थ घर प्रालीले र हाम्रो बिचमा जे जे कुराहरू एग्रिमेन्ट भएका थिए हुबहु हामीले त्यसलाई पालना गऱ्यौँ दुवै तर्फबाट। र यो अवस्थामा हामी र हाम्रो परिवार सन्तुष्ट छौँ। काम गर्ने क्रममा केही कुराहरू चेन्ज गरियो, नमिलेका कुराहरू अथवा काम गर्ने क्रममा केही भत्किएका कुराहरू अथवा केही हरेक कुराहरू निर्माण गर्दाखेरि केही समस्या कुराहरूमा साइट सुपरभाइजर हुनुहुन्थ्यो, उहाँहरूले पनि सहयोग गर्नुभयो। मेटेरियल्स र लेबर एकदमै टाइममा नै उहाँहरूले दिनुभयो र उहाँहरूसँग दक्ष म्यान पावर र लेबरहरू पनि सबै राम्रै लाग्यो। त्यसैले गर्दा हामीले यो काम समयमा सम्पन्न भयो। त्यसैले गर्दा हामी स्वस्थ घर प्राली, उहाँका प्राविधिक सम्पूर्ण कर्मचारी साथीभाइहरूलाई हाम्रो तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र प्राइसको हिसाबले पनि खासै महँगो लागेन, मार्केट प्राइस जस्तै जस्तै छ। एउटा ठेकेदारलाई हामीले लोकल ठेकेदारलाई काम दिनुभन्दा एउटा कम्पनीलाई र त्यसमा पनि दक्ष प्राविधिक सहितको, उहाँ आफै पनि इन्जिनियर हुनुहुँदो रहेछ, त्यसले उहाँहरूको टिम, आर्किटेक्ट लगायत सिभिल इन्जिनियरिङ, प्राविधिक ग्रुप उहाँहरूको सबैको अफिस भिजिट गर्दाखेरि पनि सबै पायौँ। त्यो आधारमा हामीलाई काममा समस्या रहेन र हामीले यो गर्नु पर्यो त्यो गर्नु पर्यो भन्ने टाइपको पनि खासै अवस्था रहेन। उहाँहरूको साइट सुपरभाइजरले आवश्यकता अनुसार सबै कुराहरू म्यानेज गर्नुभयो र हामीलाई पारिवारिक रूपमा अथवा यो कामको बोझले खास ठुलो समस्या हुनु पाएन, किनकि हामी यसै घरमा बसेर पनि हामीले रिनोभेट गरेका हौँ, हामी अन्त सरेनौँ। त्यसैले अहिले हामी पुरै घर कम्प्लिट गरेर हामीले सबै घर सञ्चालनमा ल्याएका छौँ।